ओपिडीमा आउने 85% बिरामीहरू चाहिँ यही सेतो पानी लिएर आउनुहुन्छ। सेतो पानीलाई डिफाइन गर्दाखेरि मैले चाहिँ दुईवटा अवस्था छ हामीसँग, एउटा चाहिँ नर्मल सेतो पानी र एउटा चाहिँ एब्नर्मल सेतो पानी। महिलाहरूमा चाहिँ यो सेतो पानी जुन छ यो महिनावारीको साइकलसँग चल्दै आइरहेको हुन्छ है। जब महिनावारी हुन्छ 5 दिनदेखि 7 दिनसम्म ब्लिडिङ हुन्छ। ब्लिडिङ भइसकेपछि हाम्रो मुखमा थुक जतिको छ नि सेतो जुन पानी छ हाम्रो मुखमा थुक जस्तो हो, त्यस्तो पानीबाट सुरुवात हुन्छ र बिस्तारै त्यो पानी बिस्तारै त्यसको थिकनेस चाहिँ बढ्दै गएर सिगान जस्तो भएर जान्छ। र जब ओभुलेसन हुने टाइम हुन्छ, महिनावारीको ठ्याक्कै 12 देखि 15 दिन बिचमा त्यो पानी सुकेर भ्यासलिन जस्तो हुन थाल्छ है। बिस्तारै बिस्तारै त्यसको गाढापन चाहिँ बढ्दै जान्छ र बिस्तारै गएर चाहिँ 20 देखि 25 दिनमा त्यो भ्यासलिन जस्तो भएर जान्छ। अनि फेरि महिनावारीको 5 देखि 7 दिन अगाडि फेरि मुखमा भएको थुक जस्तो पानीबाट स्टार्ट हुन्छ। यसमा यो हेर्दाखेरि पानीको रङको हुन्छ, यसमा कुनै गन्ध आउँदैन, नर्मल मात्रामा हुन्छ र यसले चाहिँ तपाईँलाई कुनै इरिटेसन गर्दैन, चिलाउने काम गर्दैन हैन, योनिद्वारहरू चिलाउँदैन। त यो चाहिँ नर्मल हो। अब एब्नर्मल के हो भनेर भन्दाखेरि चाहिँ मैले जुन प्रकारको यो चेन्ज, जुन पानीमा चेन्ज बताएँ, पहिला थुक जस्तो हुने, त्यसपछि सिगान जस्तो हुने र पछि भ्यासलिन जस्तो हुने जुन बताएँ, यो हुँदैन। लगातार एक नासले या त पिसाब जस्तो या त घाउबाट निक्लिने पानी जस्तो पानी निक्लिरहन्छ। यसबाट गन्ध पनि आउन सक्छ है, साबुनको फिज जस्तो पनि हुन सक्छ, माछा धोएको पानी जस्तो हुन सक्छ, पिप जस्तो, दुध जस्तो अथवा दही जस्तो हुन सक्छ। त्यसको साथसाथै गनाउँछ, त्यसबाट स्मेल आउँछ र योनिद्वार चिलाउँछ भनेपछि चाहिँ यसमा इन्फेक्सन भएको छ भन्ने कुरा बुझिन्छ है। त पानी आउनु चाहिँ एब्नर्मल होइन, तर त्यो कस्तो प्रकारको पानी आइरहेको छ भन्ने कुरामा चाहिँ बुझिन्छ यो नर्मल हो कि एब्नर्मल हो। त पानी आउने बित्तिकै डराउनु चाहिँ पर्दैन, तर मैले भनेको जस्तो गनाउने, चिलाउने भयो, दुध जस्तो भयो, पिप जस्तो भयो, घाउको पानी जस्तो हुन थाल्यो भने चाहिँ त्यो घाउ भएको लक्षण चाहिँ हुन सक्छ।